जुन लिगको साइकल सुरु हुँदैछ होइन, लास्ट टाइम हामी धेरै स्ट्रगल पनि गऱ्यौँ, स्टोरी पनि भयो। यो पटकको लागि चाहिँ टिमको चाहिँ के छ त माइन्ड सेट?
सबभन्दा पहिला त भनौँ न अब जस्ट स्टार्टिङ हो, एउटा सिरिज मात्रै भएको छ। त्यसले गर्दा चाहिँ अब नेक्स्ट सिजनमा अब भनौँ न एउटा क्यानाडामा छ, युएसमा छ, त्यसले गर्दा चाहिँ हामी एकदमै एक्साइटेड छौँ र हेर्ने हो भने एकदमै एक्साइटेड छौँ, किनकि आफ्टर लङ टाइम हामी अब भनौँ न 50 ओभर या ओडिआई गेम खेल्न गइरहेको छौँ। सो एकदमै लाइक हुन्छ नि अब कन्ट्रीलाई रिप्रेजेन्ट गर्न हाइएस्ट लेभलमा एकदमै खुसी छु। र लास्ट इयर जुन हामीले रेकर्ड बनाएको थियौँ त्यो कहीँ न कहीँ त्यसले हामीलाई मोटिभेसन दिन्छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ त्यो रेकर्डले पनि हामीलाई चाहिँ जुन अपकमिङ गेमहरू छ त्यसमा चाहिँ एकदमै हेल्प गर्छ।
अलिक धेरै हामी पछिल्लो टाइम T20 खेलिरहेछौँ होइन, अब ओडिआई खेल्न छौँ, त्यसको लागि चाहिँ केही फरक पर्छ कि पर्दैन कि त्यही अनुसारले हाम्रो तयारी भएको छ?
हजुर, हेर्ने पनि धेरै चेन्जेसहरू छैन, किनकि end of the day cricket हो यो होइन, ब्याट बलको खेल हो। त्यसले गर्दा चाहिँ हामी कतिको स्ट्रङ छौँ र हाम्रो बेसिक्सहरू कति स्ट्रङ छ त्यसमा चाहिँ एकदमै डिपेन्ड गर्छ। सो त्यही हो, एक त हाम्रो रिजल्टहरू धेरै बाहिर भनौँ न त्यस्तो राम्रो आएको छैन, तर फेरि पनि भनौँ न 12मा जुन हाम्रो गेम जितेको थियौँ लास्ट इयर, जुन जति पनि अचिभमेन्ट हामीले अचिभ गरेको थियौँ त्यसले कहीँ न कहीँ त्यसले देखाउँछ कि जति हामी एक बार खेल्छौँ या फिर जति हामी सबै प्लेयरहरूले पर्फर्मेन्स गर्छ हामीले रिजल्ट आफ्नो साइडमा लिएर आउँछौँ। त्यसले गर्दा चाहिँ we are very confident र मलाई लाग्छ हामीले राम्रै पोइन्ट्सहरू लिएर आउँछौँ र जुन हामीले लास्ट इयर क्रिकेट खेलेको थियौँ त्योभन्दा बेटर खेल्दै जान्छौँ।
तपाईँहरूको बल, तपाईँलाई अब बलिङ युनिटमा अब सन्दीप लामिछाने झन्डै एक वर्षभन्दा ढ्याङढ्याङ नगरिदिउँ, एक वर्षपछि चाहिँ सन्दीप आउँदै हुनुहुन्छ टिममा ओडिआईमा होइन, यसले चाहिँ कतिको टिमलाई सहयोग पुग्छ कि पुग्छ अथवा कस्तो छ यसको माहौल?
अभियसली सन्दीप लामिछाने हाम्रो लागि एकदमै म्याच विनरको काम पनि गरिरहेको छ। लास्ट इयर पनि हामीले जुन अचिभ गरेको छौँ त्यसमा एकदमै ठुलो हात थियो र एकदमै खुसी छु उसले जे भनौँ न जस्तो पास्टमा एकदमै नराम्रो भइरहेको थियो, मेन्टली पनि धेरै टेन्सन थियो र अहिले चाहिँ एकदमै खुसी लाग्छ, हाँस्दा देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। र I hope जुन त्यसले भनौँ न अचिभ गरेको थियो पास्टमा र यो सर्कलमा पनि त्यति नै राम्रो पर्फर्मेन्स गरेर चाहिँ नेपाल टिमलाई हाइएस्ट लेभलमा अझै राम्रो चाहिँ भनौँ न फेरि हामीले वर्ल्ड कप क्वालिफाई खेल्न जाउँ र वर्ल्ड कप खेलौँ जस्तो लाग्छ।
कन्डिसनको बारेमा कतिको जानकार छ टिममा? कन्डिसन अलिकति टफै छ कि होइन, हामीले खेलिरहने भन्दा कन्डिसन टफ हुन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ टिमले प्लान गरेको छ?
अभियसली कन्डिसन हेर्दाखेरि हामीले GT20 हेर्दाखेरि चाहिँ लास्ट टाइम पनि खेल्न गएको थियो र त्यो विकेट हल्का डिफ्रेन्ट छ होइन, ग्राउन्ड डिफ्रेन्ट छ, त्यसले गर्दा चाहिँ च्यालेन्जिङ त हुन्छ, तर हाम्रो लागि मात्रै होइन, अरू पनि दुईजना टिमहरू पनि छ तिनीहरूलाई पनि त्यति नै हुन्छ। सो हामीले आफ्नो बेस्ट दिनु पऱ्यो, बेस्ट क्रिकेट खेल्नु पऱ्यो र हामी हाम्रो जुन स्किल छ त्यसमा चाहिँ राइट टाइममा चाहिँ हामीले देखाउनु पऱ्यो। त्यो किनकि एन्ड अफ the day हजुरको 50 ओभरको गेम हो, त्यसमा जसले राम्रो गर्छ त्यसैले नै रिजल्ट लिएर आउँछ।
स्ट्रेन्थ के छ टिमको?
स्ट्रेन्थ भन्दा नेपाल टिम हो त भन्दा अरू के चाहियो हामीलाई, त one of the best strength हो हाम्रो लागि, किनकि जति पनि लास्ट टाइम हामीले भनौँ न जे गरेर देखाएको छौँ त्यसले गर्दा मलाई लाग्दैन हामीलाई केही स्ट्रेन्थ चाहिन्छ कि नेपाल टिममै आफूमै एउटा डिफ्रेन्ट मोटिभेसन हो। सो हाम्रो लागि मलाई लाग्छ कि जति पनि टिम मेम्बर हुनुहुन्छ एक दुसरा हेरेर जुन हामीले भनौँ न लास्ट टाइम जति पनि पर्फर्मेन्स गरेछौँ त्यो मोटिभेसनै हो हाम्रो लागि, चाहे वो ललित राजवंशीको ओभर होस् या सन्दीप लामिछानेको बोलिङ होस् या फिर रोहित पौडेलको जुन स्कटल्यान्डसँग इनिङ होस् या करण केसीको इनिङ होस् होइन, तिनी सबै हाम्रो लागि एकदमै मोटिभेसन्स हो र I hope हामीले यो कन्टिन्यू पनि गरिरहेको छौँ।
एनसिएको जुन एउटा जुन तयारी थियो, एनसिए भनेर अब इट्स भन्ने बित्तिकै अब ठुलो चिज हो होइन, सो ओभरअल त्यहाँको अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न, कस्तो भयो, त्यसले कतिको फाइदा पुगेको छ टिमलाई?
एकदमै खुसी लाग्यो किनकि अब हामीले फर्स्ट टाइम यसरी गएको थियौँ र हामीले जहाँ प्र्याक्टिस गरिरहेको थियौँ इन्डियन प्लेयरले पनि त्यहीँ प्र्याक्टिस गरिरहेको थियो, त्यसले गर्दा होटल पनि सेम थियो अनि धेरै डिफ्रेन्ट थिएन हाम्रोमा। त्यो एउटा हामी नेपाल क्रिकेटवाला खेलिरहेको छौँ, नेपाली प्लेयरहरू मात्रै थियो डिफ्रेन्स, अरू केही पनि थिएन। किनकि मलाई लाग्छ आफ्टर फ्यु इयर हामी तिनीहरूको बराबरी नै हुन्छौँ। यस्तै क्याम्पहरू लागिराख्यो भने यस्तै हाइएस्ट लेभलमा हामीले राम्रो कोचेसहरूसँग भेटेर राम्रो विकेटमा होइन राम्रो इन्भाइरोमेन्टमा हामीले प्र्याक्टिस गरिराख्यो भने चाहिँ हामी धेरै टाढा छैनौँ, मलाई त्यस्तो लाग्छ। किनकि जतिखेर हामी इन्डियासँग पनि म्याच खेलेको थियौँ हामीलाई त्यस्तो डिफ्रेन्ट लागिरहेको थिएन। डिफ्रेन्ट के छ भने हामीले अब जति हुनसक्छ हामीले नेपालबाट बाहिर पनि गएर प्र्याक्टिसहरू गर्नु पऱ्यो। लाइक हामी लास्ट टाइम वापी जाँदाखेरि पनि एकदमै राम्रो त्यहाँ ग्राउन्डदेखि लिएर होस्टेलदेखि लिएर एभ्रिथिङ थियो। त्यस्तो हाम्रो क्याम्प त्यहाँ त्यस्तो ठाउँमा लाग्यो भने चाहिँ मलाई लाग्छ हामीले जे हामीले अचिभ गर्न चाहन्छौँ त्यसमा चाहिँ इजी हुन्छ, किनकि घरमै खेलेर हुँदैन, बाहिर पनि निस्केर हामीले प्र्याक्टिस गर्नुपर्छ। डिफ्रेन्ट डिफ्रेन्ट प्लेयर, नयाँ नयाँ प्लेयर र नयाँ नयाँ कन्डिसनमा चाहिँ हामी खेल्ने बानी हुनुपर्छ। त्यसले गर्दा अब अफगानिस्तान जहाँ पुगेछ त्यसको रिजनै त्यही हो। अफगानिस्तानमै खेलिराखेको भए चाहिँ तिनीहरूले तिनी अचिभ गर्थेन होला, टेस्ट नेसन बन्थेन होला। इन्डियामा बसे तिनीहरूले म्याचेसहरू खेले, राम्रो प्लेयरहरूसँग खेले, राम्रो कोचेसहरूसँग कुराकानी गर्दाखेरि चाहिँ त्यो एभ्री डे क्रिकेट यस्तो सिक्दै जाने हो होइन। सो त्यसले गर्दा चाहिँ मलाई लाग्छ एज ए क्रिकेट प्लेयर र एज ए पर्सन हामीले आफ्नो लाइफमा र आफ्नो ह्युमन बिङ लाइफस्टाइलमा एउटा स्किल एड गरिराख्यो भने चाहिँ अचिभ गर्न धेरैहरू छ लाइफमा चाहिँ।
अब यङ फास्ट बलर होइन रिजन, पहिला पनि खेल्न त खेलिसक्यो नेपाल टिममा, तर पहिलोपल्ट टुर गर्दैछ, कति एक्साइटेड हुनुहुन्छ एउटा नयाँ फास्ट बलर आउँदाखेरि भनौँ टिममा टुर गर्दैछ होइन, उसको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर, एकदमै खुसी लाग्छ किनकि अब यङ त हजुरलाई लागिरह होला, मलाई त भइसक्यो 5-6 वर्षको लागि हेरेको होइन। सो मेरो पहिला पनि कुरा भइरहेको हुन्थ्यो उसको, जति अन्डर 19बाट नै छ र the way he bold, जुन कन्ट्रोल छ यसको बोलिङमा अनि जुन भेरिएसनहरू लिएर आएको छ, कहीँ न कहीँ एकदमै खुसी लाग्छ यङ प्लेयरलाई हेर्दाखेरि। र I hope जस्तो हामीले लास्ट टाइम क्रिकेट खेल्यौँ त्यसमा चाहिँ अब उसको पनि एउटा रोल हुन्छ, राम्रो रोल हुन्छ र नेपाल टिमलाई एन्ड अफ the day त हाम्रो रिजल्ट कसले लिएर दिने हो भन्ने त्यो म्याटर गर्दैन कति सिनियर हो र कति जुनियर हो। एन्ड अफ the day जति त्यसले ५ विकेट निकाल्छ र ५ विकेट हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ कि एज ए नेपाल टिमको लागि। सो रोल चाहिँ इम्पोर्टेन्ट हो, जतिखेर उसलाई केही रोल दिएर हुन्छ नि त्यसमा त्यो रोलमा चाहिँ उसले काम गर्नु पऱ्यो र त्यति गरी हामीले पुगिहाल्यो, अरू हामीलाई केही चाहिएकै छैन नि त। एज ए क्रिकेट प्लेयर र एज ए टिम चाहिँ उसको रोल जे हुन्छ उसमा चाहिँ काम गर्नु पऱ्यो उसले।
अब क्यानाडामा खेल्नु भइसकेको छ, तपाईँको एक्सपिरियन्स पनि छ होइन, फास्ट बलरको रोल चाहिँ त्यहाँ कस्तो हुन्छ?
अभियसली एकदमै, किनकि वेदर त्यस्तै छ अनि ग्राउन्ड पनि ओपन छ, त्यसले गर्दा चाहिँ पेस बोलरको त कहीँ न कहीँ एकदमै ठुलो रोल छ त्यसमा। र त्यसैको साथसाथ चाहिँ हामीले जति पनि टार्गेट छ त्यसलाई चाहिँ अचिभ गर्ने हाम्रो मेन्टली चाहिँ त्यति हुनु पऱ्यो कि चाहे 300 रन बनोस्, चाहे हामीलाई 150को टार्गेट पाओस्, हामीले चाहिँ एज ए बोलर या फिर एज ए ब्याट्सम्यानले चाहिँ त्यो टार्गेट चाहिँ अचिभ गर्नु पऱ्यो।
अब अर्जुन साउद पनि टिममा छ, त क्याप्टेन पनि हुनुहुन्छ अस्ति श्रीलङ्का टुरमा होइन, अर्जुनको बारेमा चाहिँ के भन्नुहुन्छ, कतिको टचमा देखिएको छ पछिल्लो समय?
एकदमै राम्रो कन्ट्रोलमा छ अर्जुन, एकदमै राम्रो कन्ट्रोलमा छ र उसको बेसिक्सहरू चाहिँ एकदमै स्ट्रङ छ र I hope जति त्यसमा स्किल थियो त्यति अहिले पर्फर्मेन्स देखाउन सकेको छैन र यो मलाई लाग्छ one of the best moment हो उसको लागि, किनकि यहाँ उसको स्किल पनि टेस्ट हुन्छ र कतिको स्ट्रङ छ मेन्टली त्यो पनि टेस्ट हुन्छ, किनकि त्यसमा जति ट्यालेन्ट छ अहिलेसम्म चाहिँ त्यो पेपरमा आएको छैन र हामी सबैले चाहिँ पेपरलाई धेरै हेर्छौँ नि त, किनकि जुन पेपरमा छ तर 10% मात्रै हुन्छ, तर 90% त भनौँ न प्र्याक्टिसमा जति हार्डवर्क गरेको छ त्यो चाहिँ अब I hope त्यो पेपरमा पनि देखियोस् त्यो 90%।
लास्ट एकदमै लामो टुर छ होइन, लास्ट टाइम पनि फेरि त्यत्रो टुर लामो गर्नुभयो युएसए वर्ल्ड कपको लागि, फेरि यत्रो लामो टुर छ, अहिले मेन्टल्ली कतिको रेडी, मेन्टली कति तयार छ नेपाल टिम त्यति लामो टुर गर्नु?
म त एकदमै खुसी छु किनकि जतिखेर मैले स्टार्ट गरेको थिएँ डिभिजन 3मा हाम्रो गेमै हुन्थेन र हामीले फ्लाइ पनि त्यति गर्न पाउँदैनौँ र अहिले ब्याक टु ब्याक फ्लाइ गर्दाखेरि, ब्याक टु ब्याक म्याचेसहरू खेल्दाखेरि I'm so happy र I hope यो कन्टिन्यू चलिराखोस् र एकदमै खुसी लाग्छ। त एज ए क्रिकेट प्लेयर म खुसी छु किनकि मलाई म्याचेसहरू खेल्न पाइरहेको छ र डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा गएर डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरूसँग च्यालेन्जिङहरू एक्सेप्ट गर्न पाइरहेको छु। सो यस, एकदमै खुसी छु म।
लाइट क्वेसन, अब यही बिचमा लामो टुरको बिचमा चाहिँ दशैं मिस हुँदैछ, मिस हुन्छ कि हुँदैन?
मेरो लागि दशैं ५ विकेट हो, I hope त्यो मिस नहोस् किनकि त्यो रिजल्ट हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। यो 8 जुन गेम छ हाम्रो लागि चाहिँ त्यो इम्पोर्टेन्ट हो र दशैं त एभ्री इयर आउँछ, तर यो जुन 8 पोइन्ट मेरो लागि चाहिँ as a cricket player, as a senior player चाहिँ मेरो लागि त्यो इम्पोर्टेन्ट छ र मेरो दशैं त्यति नै राम्रो हुन्छ, मेरो फ्यामिलीमा त्यति नै राम्रो हुन्छ जति हामीले जित्छौँ, किनकि हाम्रो दशैं त एभ्री मन्थ पनि आउन सक्छ र आफ्टर 2 इयर पनि आउन सक्छ। जस्तो लास्ट इयर पुरै दशैं जस्तै थियो मेरो लागि, एसिया कप खेल्यो, वर्ल्ड कप क्वालिफाई गर्यो, वर्ल्ड कप खेल्यो होइन, र I hope यो दशैं बनिराखोस् year by year.
Thank you. Thank you.
Thank you, all the best.
Thank you.
Thank you.